मलाई यहाँ समातेर जम हारे क्या। अनि
नराई तिनटा आगो बल्दाखेरि कस्तो होला त धरान।
जिन्दगी एउटा यात्रा हो।
Hey guys, welcome to back to my channel. आज फेरि हामी कन्सर्टमा जाँदैछौँ, सुम्निमा पारुहाङको कन्सर्टमा। अनि जोन चामलिङ राई, पूर्ण राई, नवीन राई।
जिन्दगी एउटा यात्रा हो।
हामी चाहिँ अब एकदम रमाइलो गर्नुपर्ने हुन्छ, एकदमै खतरा गर्नुपर्ने हुन्छ। त्यति मैले जोन चामलिङ राईको चाहिँ कन्सर्ट हेरेको छुइनँ, पूर्ण राईको चाहिँ हेरेर आइसकेको छु र एकदम बबाल छ। एकैचोटि तिनवटा आगो बल्दाखेरि कस्तो होला त धरानमा। एकदमै भिड भइसकेको छ त्यहाँ चाहिँ। त्यहाँको माहौल चाहिँ 15,000 दर्शकभन्दा बेसी चाहिँ आइसकेको। मलाई त यो चस्माले त खतरै डेन्जरै पो देखेको रहेछ त। अब हामी एकैचोटि गएर देखाउने छौँ।
गाइस, हामी चाहिँ कन्सर्टतिर हिँडिसक्यौँ है। कन्सर्टतिर हिँडेछौँ। गाडीको लाइन त आम्मामा, त्यो माथिदेखि जिरो पोइन्टदेखि नै होला लाइन, जिरो पोइन्टदेखि नै छ लाइन त, मुनतिरदेखि नै। आम्मामा, 15,000 होइन, भिड छ है आम्मामा। यत्रो लाइन छ। छिर्ने ठाउँ छैन कि क्या हो आम्मामा। हामी चाहिँ कन्सर्टतिर जाँदैछौँ है, मेलामा, ए मेला अरे। टक्क हिँड्दैछौँ, टक टक हिँड्दैछौँ है। यो के हो लाइन आम्मा। सबलाई मैले गेट है, यो गेटमा यस्तो भिड छ कि हामी नै हराउने स्थिति रहेको छ यहाँ। ल, अट्दैन कि, अघि छिट्टै आउनु पर्थ्यो। म कहाँ फसेँ यार, म कहाँ फसेँ? आइया। ओइ, मलाई कस्तो पेलिरहेको छ मलाई।
Hey guys, good morning. आज चाहिँ फेरि हिजो कन्सर्टबाट आइसकेर चाहिँ हामी हिजो भन्दा पनि नेक्स्ट डेको नेक्स्ट डे भइसक्यो। मैले चाहिँ त्यो दिन चाहिँ किन कन्सर्ट भिडियो गर्नु पाइनँ भने म चाहिँ सिधै गएर टिकट दिएको, टिकट च्याटेर मलाई दिनुपर्नेमा एकदम क्राउड थियो नि त त्यहाँ। क्राउड भएको कारणले चाहिँ मलाई टिकटै आधी दिएन, मलाई भित्र छिर्नै दिएन क्या। अनि हाम्रो दुईजना साथी गएको, दुईजना ग्रुपहरू पनि अगाडि छिरिहाल्यो, म एक्लै म बस एक्लै हेर्नु पऱ्यो कन्सर्ट पनि। अनि एकदमै सबिन राईको कन्सर्ट चाहिँ नहेरी आएको म। अनि बसिरहेको थिएँ, अनि मजा नि भएन। मैले चाहिँ एउटा बियर लिएँ र बियर लिएर टक्क खाँदै बसिरहेको थिएँ। अनि खाँदै बसिरहेको थिएँ, टक्क शीतल एउटा केटी आयो क्या, अनि जाउँ अरे क्या। म त सक भयो क्या एकछिन त, कसलाई जाउँ भनिरहेछ भनेर यसरी हेरेको, च्याप्प मलाई यहाँ समातेर जाउँ अरे क्या। अनि कता जाउँ भनेको, ए सरी होइन मेरो बोयफ्रेन्ड त पछाडि छ भन, ए सरी होइन मेरो बोयफ्रेन्ड त पछाडि छ। मलाई झन्डै केटीले लगिदिएको नि यार। इन्ट्रेस्टिङ पार्ट चाहिँ त्यो भयो, झन्डै म गइदिएको पनि फेरि भयो, झन्डै म गइदिएको पनि फेरि। यहाँ चाहिँ यस्तो छ है, फेरि यस्तो खतरा छ। यहाँ चाहिँ मेरो स्टेडियम हो, यहाँ चाहिँ मेरो खेल खेल्ने ठाउँ हो।